अब कुरा गरौँ यसको lateral surface area, total surface area र भोल्युमको बारेमा है त। ल्याटरल सर्फेस एरिया भनेको के हो? साइड साइडमा हुने ट्रायंगलहरूको एरियाको सम हो, होइन त? यो केसमा साइड साइडमा कस्ता ट्रायंगल बनेका छन् त्यो बनाऊँ त ल। यो केसमा साइड साइडमा चारवटा यस्ता ट्रायंगल बनेका छन् जसको हाइटको भ्यालु छ एल र बेसको भ्यालु छ ए। भनेपछि यो ट्रायंगलको एरिया कति हुन्छ? 1/2 into base into height. भनेपछि ल्याटरल सर्फेस एरिया के भयो? 4 times area of one triangle, किनकि ल्याटरल सर्फेस एरियामा त्यस्ता ट्रायंगलहरू चारवटा छन्। LSA is equal to 4 times area of one triangle. One ट्रायंगलको area कति हुन्छ? 1/2 इन्टु बेस, बेस यानि कि यो केसमा ए भयो, ए इन्टु हाइट यानि कि यो केसमा एल भयो। एल 1 काटिदिउँ, 2 बनाइदिउँ, हाम्रो एन्सर आउँछ 2AL। त्यसै गरी अब यसको टोटल सर्फेस एरिया पनि निकालिदिउँ ल है त। टोटल सर्फेस एरियाको लागि चाहिँ ल्याटरल सर्फेस एरिया यानि कि साइड साइडको एरिया हामीले निकालिसकेका छौँ। अब निकाल्न के बाँकी छ? अब हामीले बेसको एरिया निकाल्न बाँकी छ, होइन त? बेसको एरिया पनि निकालिदिउँ ल। बेसको एरिया यहाँ बेसमा हेर्नु त, बेसमा के छ? यहाँ बेसमा एउटा स्क्वायर छ जसको साइडको लेन्थ छ ए, भनेपछि त्यो स्क्वायरको एरिया कति भयो? ए स्क्वायर भयो। टोटल सर्फेस एरिया कति भयो? LSA plus area of base. TSA is equal to LSA plus area of base यानि कि A square is equal to 2AL plus A square, 2AL plus A square. अब यसैको भोल्युम पनि निकालौँ। भोल्युम अफ पिरामिडको लागि चाहिँ म एकदम रमाइलो, एकदम सजिलो फर्मुला भनिदिन्छु। तपाईँहरूले यो सबै कुरा आफैले चाहिँ रेक्ट्याङ्गल र ट्रायङ्गुलर बेस भएको पिरामिडहरूलाई ट्राई गर्नुपर्छ है, अल्छी गर्न हुँदैन है त। भोल्युमको भ्यालु हुन्छ 1/3 into area of base, area of base into height, height है त। यो केसमा 1/3 इन्टु गरौँ, एरिया अफ बेस कति आउँछ? ए स्क्वायर आएको छ। हाइट कति छ? एच छ। एल युज गर्ने कि एच युज गर्ने? यो केसमा सधैँ एच युज गर्नुपर्छ है त। ल, is equal to 1/3 into area of base यानि कि A square into height h is equal to A square h by 3।